यसो स्थगित गरौँ, मेयरसँग वार्ता गरौँ, त्यसपछि छलफल गरेर अगाडि बढौँ भन्दा रोक्न हुने त्यो तानाशाही त्यो नगरपालिका हो। नगर तानाशाहीलाई हामीले जमाएको हो, नगरपालिकालाई तानाशाहीलाई हामीले कर तिरेर उहाँले दिएको। जनताको प्रतिनिधि हो तपाईँ, जनताको भावना चाहिँ खेल्नुहोस्, जनताको भावना बुझेर काम गर्नुहोस्, अनि मात्र तपाईँलाई हाई हुन्छ। क्षणिक हाई केही लाभ गर्दैन। गलत भावनालाई हामी विरोध गर्छौँ, राम्रो कामलाई सम्मान गर्छौँ हामी। किन देशमा मेयर जितेर जनताले जितेर हामीले मान्नुपर्छ, उहाँका राम्रा कामलाई सत् कामलाई हामी सर सम्मान गर्छौँ, तर गलत कामको अझ पनि विरोध गर्छौँ। मैले विरोध हामीले यही ठाउँ हो, यहीँ हामी हुर्केको 46 सालको 50 साल ढाले हामी काठमाडौँको जनताले नै हो। 53 52 राजतन्त्रलाई हामी फाल्यौँ, कन्ट्रोल स्थापित गऱ्यौँ। हामी यहीँको जनता हो, यहीँको जनता उठ्यो भने यो बालेन शाहको 2 दिन सडकमा थक्न सक्दैन। हो, नयाँ बसमा पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ, पार्किङ त्यहीँ सामान चाहिँ त्यहीँ किन्छ नि।
होइन, गाडी जाने बाटो पनि त छ नि त।
कति बाटो छ, बाटो यहाँ आउँदा पार्किङ गर्नमा कहाँ गाडी किन्ने? भोलि यहाँ स्थानीय मान्छे एकदम बिरामी भयो, गाडी चाहियो लग्न कहाँ लग्ने? यो जम्मा हुने पर्ने कारण के भन्दाखेरि जुन रूपमा विकास निर्माण हाम्रो मेयर साहेबले गर्नु खोजेको छ, उहाँ इन्जिनियर हुनुहुन्छ होइन, उहाँले जुन रूपमा विकास निर्माण गर्नु खोज्नु भएको छ त्यो विकास निर्माणले जनतालाई कति इफेक्ट पर्छ, जनताको जीवनमा कति फरक पर्छ भन्ने कुरामा समीक्षा नगरिकन जनताको चाहनाको विरुद्ध विकास निर्माण गर्दाको दुष्परिणाम हो। अहिले हिजो वङ्गलको विशाल एरियाको गर्दाखेरि त्यहाँ हिजो राति जाम, बिहान बेलुका 6 बजेदेखि बेलुका 9:30 बजीसम्म जाम छ। त्यति बेला त्यहाँ स्थानीय बासिन्दा कोही दुर्घटना भएर हस्पिटल लिनु त्यहाँ बिचमै मर्छ। भन्दाखेरि बाटो विस्तार के हो, विकास निर्माण के हो, संयुक्त राष्ट्र सङ्घले विकास निर्माणको पूर्वाधार आधारलाई के कसरी मान्छ भन्ने कुरा देखाउनु बुझ्नुपर्छ। कुनै पनि विकास निर्माण भनेको त्यहाँ जनताको आर्थिक जीवन उन्नत गर्नको लागि, उत्थान गर्नलाई विकास निर्माण गर्ने हो। तर यहाँ विकास निर्माण गर्नुको अर्थ यहाँको जनताको जीवनस्तर खस्काउन, यहाँको जीवनस्तरलाई दबाउन, यहाँको जीवन जनताको व्यापार घटाउन, पेटमा लात मार्न गरेको विकास निर्माण हो। तर त्यो विकास निर्माण फरक छ। हामीले विकास निर्माण बुझिरहेछ, कसरी बुझिरहेछ भने कुनै विकास निर्माणले जनताको जीवनस्तर उकास्ने, यहाँको विकास निर्माणले जनताको जीवनस्तर उकास्ने काम गरेको छ। यहाँ पसल अहिले ठाउँ ठाउँमा खाली भएछ। स्थानीय जनताको बाल खाने बसिरहेको जनताहरू अहिले बाल खान नपाएर मान्छेहरू भोकै बस्नु परेको अवस्था छ। यो विकास हुन्छ? किनभने यो त अर्को कुरा, यो नेपालमा सडक विस्तार कसरी सुरुवात भयो भने नेपालमा फर्स्ट सडक यहाँबाट सुरु भएको हो। नेपालमा पिच कालो पर्यो भनेको यो न्यु रोडबाट सुरु भएको हो। त्यो ऐतिहासिकताले कायम गर्दै पर्दैन।
होइन, नगरपालिकाको भनाइ के छ भने, म हजुर भन्दै उहाँको भनाइ के छ भने न्यु रोड भनेको सपिङ गर्न आउने ठाउँ हो, प्रायः मान्छे हिँडेर आउँछ होइन, गाडी कम चल्छ। यहाँ के गरी फुटपाथ ठुलो बनाउन सक्यो भने सपिङ गर्न आउनलाई पनि सजिलो, पसल राख्ने पनि सजिलो हुन्छ, त्यसकै लागि गरे हो भन्ने भन्नुहुन्छ नि त उहाँहरू।
व्यापार पनि बढ्छ भन्ने कुरा छ फेरि।
फुट पार्किङ गर्ने ठाउँ कहाँ त न्यु रोडमा? अनि मान्छे 2 किलोमिटर हिँडेर मान्छे गर्नु, यहाँबाट सामान लगेर बोकेर 2 किलोमिटर फरक हिँड्न सकिन्छ मान्छेहरू। त्यस कारण तर्कले तर्क कुतर्क गर्नु भएन के, तर्कले तर्क कि न्यु रोड तपाईँले यहाँ यो विशाल अरिकरण गरेर त्यहाँ पार्किङ गर्नु पऱ्यो, अनि पार्किङ दिएपछि त्यहाँ मान्छे किन्छ हिँड्छ, मान्छे बिरामी हुन्छ। सुन्धारामा त्यहाँ चाहिँ के भन्छ हो, नयाँ बसमा पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ, पार्किङ त्यहीँ सामान चाहिँ त्यहीँ किन्छ नि।
होइन, गाडी जाने बाटो पनि त छ नि त।
कति बाटो छ, बाटो यहाँ आउँदा पार्किङ गर्नमा कहाँ गाडी किन्ने? भोलि यहाँ स्थानीय मान्छे एकदम बिरामी भयो, गाडी चाहियो लग्न कहाँ लग्ने? हाम्रो घरमा पाहुना आयो कहाँ राख्ने गाडी?
अब यति मात्रै भनिदिनु होला, हाम्रो भनाइ चाहिँ फुटपाथ विस्तार गर्न हुँदै हुँदैन भन्ने हो कि यति मात्र मात्रै गर्नु पाए हुन्थ्यो भन्ने?
होइन, फुटपाथ विस्तार भनेको अहिले हामी के के कुरामा हामी प्रसन्न छ भने विदेशमा पेटी यत्रो लामो छ देखाएर त्यही कन्सेप्टमा गएको छ। विदेशमा पेटी यत्रो लामो छ भने त्यहाँ सडक कति फराकिलो छ, सडकको मापदण्ड अनुसार पेटी बनाएको छ भनेर त्यो मापदण्ड अनुसार यहाँ जे छ ठिक भइरहेको छ भन्दा त्यो त हामी यहीँ हुर्केको, यहीँ बसेको, यहीँ हामी जीवनयापन गरेको हामीलाई थाहा छ नि कति छ भनेर। तर त्यो नभइकन अहिले हामीले के विदेशमा ए पेटी 10 फिट छ भनेर हामी त्यही लैले लागेको छ। विदेशमा सडक कति फिट छ? त्यहाँ 40 फिट 50 फिटको सडक छ अनि 10 फिटको पिच बनायो। तर हामी कहाँ सडक 11 फिटको छ, पेटी 4 फिट 5 फिट त्यही आधारमा बनाएको छ नि। त्यसमा हाम्रो असनमा पेटी छैन, इन्द्रचोकमा पेटी छैन, यता किलागलमा पेटी छैन। हाम्रो पुरातात्विक सहरको विकास नै यसरी बनाएको छ भने त्यो कुराले एक्सेप्ट गर्ने नगर्ने। संसारमा कुनै पनि पुरातात्विक ठाउँलाई छुन्दैन, त्यही ढङ्गले विकास गर्छ। यदि मेयर बालेनले आफ्नो भिजन छ, राम्रो छ भने उहाँलाई नयाँ सहर विकास गर्नुहोस् न, ल विकास सहर यस्तो हुन्छ भनेर म देखाउँछु भने देखाउनु न।
पुरानो सवाल सुन्नुपर्ने। उहाँ त्यति क्षमतावान छ भने उहाँले अहिले हाम्रो सम्पदा बिग्रिएछ, सम्पदा बनाउन, सम्पदा त्यहाँ हनुमान ढोका बिग्रिएछ, त्यहाँ जस्तो बिग्रिएछ त्यसमा ध्यान दिँदैन। अनि जनताले के कुन स्क्यान्डल गर्न सकिन्छ भनेर त्यो स्क्यान्डलमा छोइरहेछ, त्यो कुरामा ध्यान दिउँ कि म मेयरलाई के भन्छ अनुरोध गर्छु भने जनताको प्रतिनिधि हो तपाईँ, जनताको भावना चाहिँ खेल्नुहोस्, जनताको भावना बुझेर काम गर्नुहोस्, अनि मात्र तपाईँलाई हाई हुन्छ, क्षणिक हाई केही लाभ गर्दैन।
दाइ अन्त्यमा
तपाईँको अर्थ यो जे छ ठिक छ, यसलाई अब के गर्नुहुन्न भन्ने हो अर्थ तपाईँको चाहिँ?
दाइ एउटा दाइ यस्तो एउटा अब तपाईँहरू यो सडक चौडा हुनु हुँदैन भनेर विरोधमा हुनुहुन्छ, महानगर चाहिँ गर्नैपर्छ भनेर आएको छ, सहमतिको बाटो के हुनसक्छ?
त्यस कारण भने मैले अघि भने नि, कुनै पनि कुरा विकास निर्माण गर्न तपाईँको घर आँगन विकास निर्माण गर्न तपाईँले सरोकार हुन्छ कि हुँदैन, तपाईँसँग सल्लाह गर्नु पनि पर्दैन, हुनुपर्छ।
स्थानीयवासीसँग सहमति हुनु पर्यो।
स्थानीय बासिन्दाले के भन्छ यसमा, यसो गर्दा यो राम्रो हुन्छ, यता जनताले प्रतिफल हुन्छ, स्थानीयवासीले यति फाइदा हुन्छ भनेर कन्भिन्स गराउनु उहाँ। त्यसपछि उहाँले सहर्ष दिन्छ नि मान्छे। उहाँले टोइलेटको कुरा ल्याउँदा जनताले ठाउँ ठाउँमा ल म टोइलेट दिन्छु भनेर उहाँले सब गरे छैन। त्यो कुरा हामीले कहीँ नगरपालिका विरोध गरेछ। त्यसै कुरा गरेर उहाँले सबैले मन जित्ने कुरा गरे प्रस्ताव जानु पर्यो, जनतासँग बसेर कुरा गर्नुपर्छ। अहिले हामीले भेट्न चाहेको छौँ, 2 वर्ष भइसक्यो हामीले भेट्न चाहेको छैन। मेयर जिते जनताको मेयर होइन, जनताको समय भेट्ने समय दिनु पर्दैन उहाँले। जनतामा हामी एक दिन भेट्न पाएको छैन। हामीले यही कुरा पनि उहाँसँग बसेर छलफल गरौँ, आउनुहोस् ल, let's do discuss. तपाईँले हामीले कन्भिन्स गर्छौँ, हामी सके हामी कन्भिन्स गर्छौँ, जसले कन्भिन्स गर्छ त्यो विकास हामी काम गरौँ भनेर हामीले भनेको छौँ नि। तर उहाँ भागी भागी छ, मोबाइल अफ छ। तपाईँ पहिलाको मेयरको 2 घन्टा मोबाइल ए मेयर भाग्यो भनेर अहिले कसरी मिलेर के बोलेछ? दिनका दिन कोही मान्छे भेटेको छैन, जनताले भेट्नु परेन, जनताले समय कति छुट्याएको छ उहाँले, हामीलाई थाहा छैन। उहाँ स्थानीय बासिन्दा यहाँको हो, उहाँले सम्पदा निर्माण गर्नु न, सम्पदा त्यहाँ त्यत्रो परेछ, थला परेछ, एउटा सम्पदा बन्नु सकेको छैन। इन्जिनियर हो भने इन्जिनियरको भिजनमा काम गर्नुहोस् न। काम गर्ने मेयर हो, जनताको प्रतिनिधि हो, तर जनताले द्वन्द्व गर्नु खोजिरहेछ। जनताले द्वन्द्व गर्नु हुन्न भनेपछि हो कि जनताले मेरो यत्रो अहिले नगर परिषद तपाईँले राखेको छ, जनताको कर तिरेर नगर परिषदले पोसाउने, त्यही शिक्षा उन्नत गर्नु न, त्यही नगर परिषद विद्यार्थी टिचरले हायर गर्नुहोस् न, शिक्षाको जीवन उकास्नु न, अनि मात्रै हाम्रो महानगर विकास हुन्छ। जनताले आफ्नो जनताले उसले जनताले भोट दिएर जिताउने अनि उसलाई झन् लाठी बसाउने नगर परिषद ल्याउने। त्यस कारण यस्ता कुराका हाम्रो मेयर बारेमा अझ पनि हाम्रो अनुरोध हो, उहाँले आउनुहोस्, लेट्स बाटो गर्न बोलाउनुहोस्, हामी आउँछौँ, हामीले पनि उहाँले कन्भिन्स गराउँछौँ विकास निर्माण यस्तो भनेर यो कुरा गर्नु पऱ्यो कि यहाँ अनावश्यक रूपमा भिडन्त गरेर एउटा नगर परिषदले जनप्रतिनिधिलाई नट्याउने, यहाँ यत्रो जनप्रतिनिधि वडा अध्यक्ष आइरहेछ, उहाँको आदेश नमान्ने उहाँले कसको आदेश चल्ने हो मान्छे? जनप्रतिनिधिको आदेश चल्नु पर्दैन, जनताको कुरा मानेन, जनताको भावना बुझ्नु परेन, जनप्रतिनिधिको भावना बुझ्दैन। यहाँ 21 नम्बरको वडा छ, 20 नम्बरको छ, 23को छ, 20को छैन, 23को छ, 31को छ, 18 नम्बरको वडा छ, सबै वडा 31 नम्बरको वडा छ, 25को छ, सबै वडा चाहिँ आजलाई यसो स्थगित गरौँ, मेयरसँग वार्ता गरौँ, त्यसपछि छलफल गरेर अगाडि बढौँ भन्दा रोक्न हुने त्यो तानाशाही त्यो नगर प्रहरी हो। नगर तानाशाहीलाई हामीले जन्माएको हो, नगर प्रहरीलाई तानाशाहीलाई हामीले कर तिरेर उहाँले दिएको। त्यसमा यस्ता कुरालाई हामी छलफल माध्यमबाट, वार्ता माध्यमबाट जनताको मन जितेर ल यस गरौँ, मेयर साहब आउनुहोस्, हामीलाई यसरी विकास गरौँ भनेर त्यस्तो भावनाले उहाँलाई काम गर्न सक्न उल्टा जनताले पेल्ने ढङ्गमा आएको छ। त्यसकारण यस्ता कुरालाई हामी गलत भावनालाई हामी विरोध गर्छौँ, राम्रो कामलाई सम्मान गर्छौँ हामी। किन देशमा मेयर जिते जनताले जितेको हामीले मान्नुपर्छ, उहाँका राम्रा कामलाई सत् कामलाई हामी सर सम्मान गर्छौँ, तर गलत कामको अझ पनि विरोध गर्छौँ। मैले विरोध हामीले यही ठाउँ हो, यहीँ हामी हुर्केको 46 सालको 50 साल थाले हामीले, हामी काठमाडौँको जनताले नै हो। 53 52 राजतन्त्रलाई हामी फाल्यौँ, गणतन्त्र स्थापित गऱ्यौँ, हामी यहीँको जनता हो। यहीँको जनता उठ्यो भने यो बालेन शाहको 2 दिन सत्तामा थक्न सक्दैन, तर हामी त्यसो गर्न चाहन्नौँ। अझ पनि हामी वार्ता, सद्भाव, राम्रो काम साथ हामी काम उहाँ पनि जनताको प्रतिनिधि हो।